सरकार केपी ओलीसँग पनि म धेरैभन्दा धेरै दुःखका कुराहरू उहाँलाई म प्रकट गर्न चाहन्छु। सरासरी घरमा पेन्सनवाला लाउरे 8वटा 7वटा गाडी, घरमा 8-10 बिघा जग्गा भयो भने उसलाई निर्विवाद रूपमा धनी वर्गीकरण नगरिकन 2000 रुपियाँ भत्ता चाहिँ ज्येष्ठ वृद्ध भएपछि उसलाई।
ल जाओस्। नमस्कार दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र पक्कै पनि आज हाम्रो युट्युब च्यानललाई लिएर हामी नयाँ नयाँ प्रतिभाको खोजीमा पक्कै पनि मङ्गलाबारेदेखि अलिकति भित्र फ्याफुला चोकमा अवस्थित भएका छौँ र फ्याफुला चोकमा अवस्थित भए लगतै हामीले एकजना यस्तो प्रतिभा भएको व्यक्ति भेटेका छौँ। दृश्यमा देख्न सक्नुहुन्छ, उहाँ पक्कै पनि दृष्टिबिहिन हुनुहुन्छ। दृष्टिबिहिन भए पनि उहाँको कला चाहिँ एकदमै खतरा छ। यहाँहरूलाई म नरातिकन अगाडि नै भन्न चाहन्छु, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अवश्य पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर त पक्कै पनि तपाईँहरूले गरिहाल्नुहुन्छ भन्दै म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
स्वागत छ, नमस्कार।
हजुरको शुभ नाम?
मेरो रुद्रदास, रुद्र दर्जी, नागरिकतामा रुद्र दर्जी नै छ, त्यही नाम भन्न चाहेँ मैले।
हजुर हजुर, दृष्टिबिहिन हुनुहुन्छ।
हजुर, म आँखा देख्दिनँ।
हाम्रो अब दृष्टिबिहिन भए लगतै तपाईँ दृष्टिबिहिन हुनुहुन्छ होइन, कला चाहिँ कस्तो छ त भन्ने पनि कुरा हुन्छ। कला के के गर्न सक्नुहुन्छ?
कलाको सन्दर्भको कुरा गर्दा
हजुर
म
हजुर
जदा गाउँदेखि काने पोखरीसम्म जङ्गलको बाटो लट्ठीमा पैदल यात्रा गरेर गाडी चढ्छु।
हजुर हजुर
चोकदेखि सिरुझारसम्म म गाडी होइन हिँडेर आउँछु।
हजुर।
सब्जी बजार पत्ता लाउँछु, गोस बजार पत्ता लाउँछु, सिद्रा बजार पत्ता लाउँछु, कपडा लाइन पत्ता लाउँछु।
हजुरलाई कति कठिनाइ हुन्छ अब लट्ठी टेकेर हिँड्नुहुन्छ?
मलाई लट्ठीमा कठिनाइ नै हुन्छ थोर बहुत। अब कुनै ठाउँमा आफूले साइडमा हिँडेको ठाउँमा त्यो म हिँडेकै साइडमा उनीहरूले ट्र्याक्टर राखिदिएको हुन्छ, कोही ठाउँमा बाइक राखिदिएको हुन्छ, तर त्यस्ता अवरोध बाधाहरूलाई पनि अहिले छिचलेर हिँडिरहेको छु।
अब पक्कै पनि हाम्रो दर्शक महानुभावहरूलाई तपाईँको कलादेखि नै हामीले सुरुवात गर्नुपर्छ, किनभने हाम्रो दर्शकहरूले पनि पक्कै पनि तपाईँको कला हेर्नुहुन्छ। एकैचोटि उहाँले चाहिँ मादल रेडी पारिराख्नु भएको छ, मादल र उयो छ, मुरली पनि छ, हामीसँग सबै छ। उहाँले कसरी बजाउनुहुन्छ त्यो एउटा सुरुमा स्टार्टिङमा जाओस्। यो कति गाह्रो हुन्छ अब दृष्टिबिहिन हुनुहुन्छ तपाईँ त होइन, एक किसिमले यो बजाउनको लागि कसरी त्यो ट्युन ठ्याकठ्याक पक्रेर गर्नुहुन्छ?
भाइ त्यस्ता कुरा त नगरौँ। हाम्रो के अरे रमेश परसाईले त अहिले डिप्लोमा पढ्दैछ, उसले केपी ओलीसँग भेट गरिसक्यो, रवि लामिछानेको साथमा छ ऊ।
हजुर हजुर।
त्यो त कुरै नगर्नुहोस् न तपाईँ।
यो के के किसिमको छ, तपाईँले आफैले बनाउनुहुन्छ कि यो फ्लुटहरू, मुरलीहरू?
के कस्तो मुरली यो मैले एकजना मेरो जवान साथीले दिएको हो। यहाँ कुरा गर्दाखेरि तरुनी र बुढी कसरी चिन्छौ भनेर भन्दाखेरि झन्डै एउटासँग मेरो नराम्रो मुख छोडाछोड पनि भएको हो।
हजुर।
अहिले ऊ कायममा आइरहेछ।
रमेश प्रसाईसँग भेट भएको छ कि छैन तपाईँ?
छैन छैन छैन, मलाई साह्रै रहर छ उहाँसँग बसेर चाहिँ एक दिन चाहिँ भलाकुसारी गर्ने रहर छ मेरो।
छैन है। भेट गर्ने कतिको रहर छ? पक्कै पनि यो भिडियो हेरिराख्नु भएको दर्शक महानुभावहरूले पक्कै पनि हामीलाई सपोर्ट गर्नुहुन्छ होला, उहाँलाई सपोर्ट गर्नुहुन्छ होला। अब के गरौँ भन्दाखेरि तपाईँको दुईतर्फी कला यो मादल लिएर बस्नु।
दुईतर्फी कला भन्दा पनि तपाईँ समाजले गरेको व्यवहार, राष्ट्रले गरेको व्यवहार, नेपाल सरकारले गरेको व्यवहार चाहिँ सोध्नुहोस् न यार।
यत्रो पत्रकार भएर पनि मैले सिकाउनु पर्ने तपाईँलाई?
हामीले राष्ट्रले गरेको व्यवहार त हामीले सोचिसक्यौँ, राष्ट्रगाना नै सुरुमा स्टार्टिङमै तपाईँले गरिसक्नु भएको छ होइन?
होइन, राष्ट्रले गरेको समाजले गरेको व्यवहार चाहिँ सोध्नुहोस् न, घर परिवारले गरेको व्यवहार सोध्नुहोस्।
अहिले यस्तो त्यस्तो कुरा भन्दा पनि हाम्रो दर्शकहरूले चाहिँ कस्तो रुचाउनुहुन्छ भने प्रतिक्रियाहरू, प्रतिभा के छ त? अब दृष्टिबिहिन हुनुहुन्छ हजुर होइन, तपाईँको दृष्टिबिहिन भएर पनि
ल ल ल ल ल, कुरा यहीँ मध्यनजर राख्दै मैले एउटा गीत बजाएँ। अब तपाईँले अब अझै मेरो यो व्यथा कथाहरू न।
हजुर त्यो बिचमा म सोधिहाल्छु ल। ओके, र पक्कै पनि यो मादल र यसको स्वर सुनिसक्नुभयो, पियानोको स्वर सुनिसक्नु भएको छ। म फेरि पनि अङ्कलसँगै कुराकानी गर्न चाहन्छु। यो दुइटै स्वरलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ? दृष्टिबिहिन हुनुहुन्छ होइन, यसलाई चाहिँ मेन्टेन गरेर बजाउन कसरी सिक्नुभयो?
ए भाइ, मैले तपाईँलाई अघि नै चोकमा मैले सबै कुराहरू दर्शाएँ त। मान्छेको यो मरो, यो मरो, यो यहाँदेखि नै मरो, तर यो चाहिँ मर्नु भएन, बुझ्नुभयो?
हजुर
यो थाप्लो गिदी, गोबरलाई गोबरै भनेर चिन्नु पर्यो, गुलाई गु नै भनेर चिन्नु पर्यो, माटोलाई माटो नै भनेर चिन्नु पर्यो क्या।
हजुर
त्यस कारणले गर्दा मान्छेको एउटा कि ताकि एउटा दैविक शक्ति हो, स्मरण शक्ति भन्छ, ज्ञानको शक्ति। यो धार्मिक ग्रन्थका कुराहरू, चिन्तन मननका कुराहरू, वेद पुराण पढ्नेहरूका कुराहरू सुन्ने हो भनेदेखि आँखाका शक्ति भनेका इन्द्रिय शक्ति र दैविक शक्ति, तिनवटा चारवटा शक्ति हुन्छन् मान्छेका।
हजुर
यो दिमागले के हराउँछ? बौला र जङ्गल पस्नु भन्छ कि, राम्रा राम्रा तरुनी हेर्नु भन्छ कि, राम्रा राम्रा केटी ल्याएर बिहा गरेर राम्रो घरबार बसाएर खानु भन्छ कि, धेरैवटा शक्ति हुन्छ नि त। यो त मरेको छैन नि त मेरो यो खोपडी हो,
हजुर हजुर। अलिकति हाम्रो सरसँग पनि म कुरा गर्छु। हजुरको चाहिँ विवाह भएको छ कि छैन?
मेरो तिनवटा हो,
तिनवटा विवाह भइसक्यो।
जसमा पहिला सुरुमा दमिनी यहाँ लिएर आएको, यी यहाँ भुँडीमा।
हजुर हजुर हजुर
तर अर्कोको जुठो त म 7 दिनको भोको भयो भने मुछेको भात त म खान्न।
हजुर
मलाई चोखो चाहियो भात पनि, गिलास पनि सफा चाहियो। अरूलाई त्यो ड्रेसिङ टेबलमा खान रुच्छ भने पनि मलाई पनि रुच्छ, डाइनिङ टेबलमा खान रुच्छ भने मलाई पनि रुच्छ, किचन ऱ्याकमा खाना राखेको म पनि थाहा पाउँछु त्यसका घर्राहरू कतिवटा हुन्छन्।
हजुर हजुर। भनेपछि तिनवटा विवाह गरिसक्नु भएको।
तिनवटा बिहे भएको, एउटा चाहिँ पेट भएको ल्याएको थिएँ, 3 दिनमा फिर्ता गरेँ। एउटा 1 महिना बस्यो, एउटा 11 दिन बस्यो, एउटा तामाङनी, एउटा सर्किनी, एउटा दमिनी, तर उनीहरू देख्ने।
हजुर। ओके, र पक्कै पनि हाम्रो दर्शकहरूलाई चाहिँ पक्कै पनि तपाईँको कला अझै बाँसुरीको कलाहरू पनि सुनाउनुपर्छ होइन, किनभने हाम्रो दर्शकहरूले कला नै तपाईँको रुचाउनुहुन्छ। तपाईँको व्यक्तिगत कुरा त भइसकेको छ, एकचोटि फेरि पनि बाँसुरीबाट हाम्रो कला जाओस् न तपाईँको तर्फबाट।
र पक्कै पनि हाम्रो अङ्कलको कला त यहाँले पक्कै पनि देखिसक्नुभयो। के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। अङ्कलले सुधार्नुपर्ने कुराहरू सबै कमेन्टमा लेखिदिनु होला। अङ्कलले पक्कै पनि कमेन्टको आधारले गर्दाखेरि उहाँले सुधार्नुहुन्छ भन्दै आजको पछाडिबाट हामी पनि बिदा हुन बेला भइसकेको छ। बिदा हुनुभन्दा अगाडि मैले सोध्न छुटाएको अङ्कललाई भन्न मन लाग्ने केही कुराहरू छ भने पक्कै पनि हाम्रो दर्शकहरूको लागि भन्न सक्नुहुन्छ।
भने मैले अघि नै,
हजुर
आँखा नदेख्ने मान्छेले बुढो मान्छे बोलेको पनि चिन्दैन, तरुनी बोलेको पनि चिन्दैन, आदि वैँसे बोलेको पनि चिन्दैन। समाजमा विभिन्न घटनाहरू घटेर गएका छन्। हाम्रा रिना बस्नेतलाई बिना बित्थामा कतिजना के भने गजेडिया बा तास खेल्ने बा भाङ खाने बा धतुरो खाने भएर मारे।
हजुर हजुर हजुर
तर गोजीमा पैसा ख्वाप्प पाएपछि उसको अहिलेसम्म के अरे उसको के अरे कानुनी कारवाही प्रक्रिया पुरा हुनुपर्ने त्यो पनि जारी रह्यो।
हजुर
डाक्टर पैसाले अगायो, पुलिस पैसाले अगाए। यो नेपाल भनेको यस्तो खत्तम ठाउँ हो कि जसले जसलाई मारेको छ भने त्यो खुनको बदला खुनै लिएर बा उसलाई गोली लाएर त्यो मार्नेलाई गोली लाएर हत्या गरेर मार्नुपर्ने हो, जसरी उसलाई तडपाएर मारो। यो पनि म भन्न चाहन्छु। र सरासरी निर्विवाद रूपमा धनी वर्गको वर्गीकरण नगरिकन नेपाल सरकारले 1000 रुपियाँ भत्ता एकल महिलालाई 20 वर्षमा बुढो मरे पनि दिएको छ। हामीलाई सरकारले नेपाल सरकारको भत्ता महिनाको 600 र दिनको 20 रुपियाँले टाटो मारिरहेको छ। यो ज्ञानेन्द्र नेपाल सरकार केपी ओलीसँग पनि म धेरैभन्दा धेरै दुःखका कुराहरू उहाँलाई म प्रकट गर्न चाहन्छु। सरासरी घरमा पेन्सनवाला लाउरे 8वटा 7वटा गाडी, घरमा 8-10 बिघा जग्गा भयो भने उसलाई निर्विवाद रूपमा धनी वर्गीकरण नगरिकन 2000 रुपियाँ भत्ता चाहिँ ज्येष्ठ वृद्ध भएपछि चाहिँ उसलाई चाहिने नै अरे। छोराहरू पल्सर लिएर भत्ता बाउको ग्याममा 8,000 आउँछ हो भनेर पैसा उठाउन बाउलाई त्यो पैसा उठाउने ठाउँ छ भने बाइकमा हालेर लिएर जान्छन्। यो कुरामा पनि नेपाल सरकारसँग म यसको चाहिँ नेपाल सरकारले घोरै अपराध गरेको भन्न म चाहन्छु। र दोस्रो नम्बरका कुरा के छ भने गाडीवालाले हामीलाई काहीँ जाँदाखेरि चढ्नु पर्यो भने गोजीमा पैसा लिएर यसो यसो गरेर 100,000को नोट देखाएर उसको पैसा साटेर फिर्ता लिई मलाई धरान बा विराटनगर पुर्या भन्दाखेरि पनि गाडीवालाले लात्तले दिएर तल झार्ने। हिजो अस्ति यो आइतबारे पनि एउटा घटना वृद्ध मानिसलाई लात्तले दिएर झारेको घटनाहरू घट्यो अरे र गाडीवालालाई मट्टीतेल र पेट्रोल खनेर आगो लाएर सिधै मारिदिए भनेर एकजना हाम्रै अपाङ्ग साथी व्यास कुमार लिम्बूले पनि त्यहाँ निकै गरेर थर्कायो अरे। ऊ पनि स्कुटीमा त्यहाँ त्यो नगरपालिकाका सिधा पुगेपछि र त्यो गाडीवालाको श्रीमती पनि मर्छ, डक्टरको श्रीमती पनि मर्छ, अजम्बरी पाएको कसैले छैन। यहाँ प्यारालाइस रोग लाग्छ। हामी बाइकमा कुद्छौँ तर अर्को बाइकले हामीले सिधा बाटो कुदाएको छ भने झ्याम्मै ल्याएर हानिदियो भने यहाँदेखि उँधो काटेर फ्याँक्नुपर्छ।
हजुर
हामी के सपाङ्ग भयौँ त?
अपाङ्ग भयो।
अपाङ्ग भयौँ नि। यहीँ भाँचिन्छ यी। यहाँ गएपछि सकियो नि। यो डुँडेले के गर्नु? त्यस कारणले यहाँ सर्वसाधारण राम्रा हट्टाकट्टाहरूले हामीलाई बाटोमा हिँड्दाखेरि यो सेतो छडी देख्ने बित्तिकै ओ शब्द के आउँछ?
ओके
अन्धो। राम्रा पल्सर कुदाउने र गाडी कुदाउने, सेता सेता कार कुदाउनेलाई चाहिँ अङ्कल। जसको आँखा देख्दैन र जसले हिँड्न सक्दैन भने चाहिँ त्यसलाई त्यो अन्धाको शब्द गरिन्छ त यो गाउँमा, यो समाजमा हामी जहिले तहिले अन्धो। त्यो राम्रो राम्रो बाइक कुदाउने हामी जस्तै एक माना भात खाने हो, त्यो भात खाने बाइक कुदाउने जस्तै हामी पनि भात खाने हो, त्यो पनि भातै खाने हो त।
ओके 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 पक्कै पनि हामी हाम्रो अङ्कलसँग कुराकानी त भइसकेको छ। अङ्कलले भन्नुभएको कुरा पक्कै पनि यहाँले यथार्थ लिनु होला। हाम्रो अङ्कलले गाडी यातायात सङ्घसम्म पनि यो कुराहरू पुगोस् होइन, अनि हाम्रो माथिल्लो निकायसम्म पनि यो कुरा पुगोस्, माथि कुर्सीसम्म पुगोस्, प्रधानमन्त्रीसम्म नै पुगोस् भन्न चाहन्छु। यसो दृष्टिबिहिन भएर पनि यत्रो कला छ र पनि उहाँले अङ्कलले आफ्नो समस्या देखाइसक्नु भएको छ भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता गणेश भट्टराई पक्कै पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त नमस्ते।
भजन
भजन तपाईँलाई अब कुन अब
भजन मलाई आउँछ, भजनै हो।
ल जाओस्।